नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी समकोण रेकर्डिङका लागि काभ्रेको साँगामा आएका छौँ। बदलिँदो सामाजिक परिस्थिति, प्राकृतिक विपत्ति र बढ्दो सडक दुर्घटनाका कारण नेपालमा स्पाइनल इन्जुरीका बिरामीको सङ्ख्या बढ्दो छ। आर्थिक पहुँच नहुँदा धेरै महिलाहरूले उपचार गर्न सकिरहेका छैनन्। पारिवारिक उपेक्षा समेत यस्ता महिलाहरूले भोगिरहेका छन्। आजको कार्यक्रममा हामी स्पाइनल इन्जुरी भएका महिलाको समस्या र राज्य र परिवारको दायित्व यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा अभियन्ता कनक मणि दीक्षित। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घका अध्यक्ष गायत्री दाहाल र स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर रामेश कोइराला।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा स्पाइनल इन्जुरी भएका धेरै बिरामीहरू हुनुहुन्छ, त्यसमा पनि धेरै महिलाहरू यहाँ हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ स्पाइनल इन्जुरी भएका महिलाहरूलाई मैले अगाडिको रोमा देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूको समस्या लिन चाहन्छु।
नमस्कार, मेरो नाम कल्पना विष्ट, मेरो घर सुदूरपश्चिम डडेलधुरा जिल्ला। म 2071 साल श्रावण 20 गते डोटीको जोराइल भन्ने ठाउँमा बस दुर्घटनामा मेरो स्पाइनल कर्ड इन्जुरी हुन पुग्यो र सोही दुर्घटनामा मैले आफ्नो श्रीमान र 16 महिनाको नाबालक छोरी गुमाउन पुगेँ र त्यसपछि मैले उपचारको क्रममा इन्डियाको धेरै ठाउँमा लखनऊदेखि दिल्लीसम्म धेरै उपचारमा धाएँ। त्यति गर्दा पनि उपचार हुन सकेन र त्यसपछि मैले यो रिहाब सेन्टरमा आएर 2-3 महिना रिहाबमा बसेँ। मेरो घर परिवारबाट कुनै अब त्यस्तो व्यवस्था, कुनै केयर वास्ता गर्नु भएको छैन कि। मै
औषधि उपचारका लागि पनि केही खर्च गर्नु भएन परिवारबाट?
औषधि उपचारको लागि मेरो बस व्यवस्थापन समितिले गरेको, बस दुर्घटना भएको हुनाले, अनि अरू कुनै पनि किसिमको सहयोग, कुनै पनि सहानुभूति सहयोग कुनै पनि किसिमको परिवारबाट हुन अहिलेसम्म सकेको छैन।
हजुर। घरमा को को हुनुहुन्छ यहाँको घरमा?
देवर जेठाजुहरू, सासू हुनुहुन्छ, मेरो सासू आमा हुनुहुन्छ। अब हाम्रो छोरा त रहेन रहेन, अब के नाता छ र नाता के रह्यो रे भन्ने जस्तो व्यवहार गरे कि। अनि त्यसपछि अब माइतीतिरबाट पनि कस्तो भयो कि माइतीतिरहरूले हामीले अब अर्काको घरमा दिइसकेको छोरी, अरू पराया घरमा दिइसकेको छोरी उनीहरूले नै गर्नुपर्छ, उनीहरूको नै दायित्व हो भन्ने माइती पक्षबाट त्यस्तो बुझाइ।
भनेको घरबाट तपाईँले कुनै पनि अंश लिनु भएको छैन अहिले?
अंश त अंशबन्डा भइसकेको थियो, तर त्यसलाई मैले उपयोग गर्न सकिरहेको छैन।
हजुर। के कारणले?
अब बोलिदिने भनिदिने पनि मान्छेहरू कोही पनि छैन, एक्लै छु, एउटा बेसहारा जस्तो कि मान्छे भएर पनि सबै कुरा भएर पनि बेसहारा जस्तो भएर यहाँ एक्लै बसिराखेको छु, एक्लै बाँच्न विवश छु।
हस्।
मेरो नाम मिरा खड्का हो।
हजुर
मेरो घर गोर्खा हो। 41 सालमा खुट्टा मर्किएको थियो।
हजुर।
अनि त्यहाँपछि अनि खुट्टा मर्किएको एक वर्षपछि यो घुँडा लुलो हुन आयो। अनि भरतपुर गएर अनि 5वटा जति सुई कम्मरमा लगाएपछि अनि पुरै लुलो भयो। अनि श्रीमानले नि बिहा गर्नुभयो अर्को। अनि मलाई के वास्ता व्यस्ता गर्नुभएको छैन।
तपाईँको पनि स्पाइनल इन्जुरी भएको हो? कहाँ समस्या छ भन्नुहोस् त?
हजुर हजुर, यो अहिले धुलीखेलमा गएर अपरेसन गरेको। अनि कम्मरमा पानी जमेछ अरे, अनि नसा च्यापेछ अरे। अनि त्यहाँपछि अनि नसा च्यापेपछि अनि अपरेसन गर्नुभयो। अहिले यहाँ भर्ना गरेर बसेको छु। अहिले 3 हप्ता जति भयो एक्सर्साइजको लागि आएको छु। केही खुट्टाको उपचार हुन्छ कि केही दुखाइ कम हुन्छ कि भनेर अनि आएकोमा
अनि तपाईँको उपचारको खर्च कसले बेहोरिरहेको छ अहिले?
अहिले चाहिँ यो केही सुधार हुन्छ कि भनेर एकजना दिदीले गरिदिनु भएको, अनि त्यही हो।
घर माइती कसैले पनि हेर्नुहुन्न?
माइती चाहिँ अब भेट्न जान्छु बेला बेलामा, त्यति हो, न त केही सहयोग गर्ने छैन
घरबाट के अंश पाउनुभयो कि पाउनु भएन? विवाह दर्ता नि भएन तपाईँको?
छैन छैन।
मेरो नाम तेज कुमारी नेउपाने। म लडेको रुखबाट हो। अहिले 1 वर्ष भयो, माघ 27 गते।
कहिले लड्नु भएको? हजुर। अनि कहाँ समस्या देखिएको छ अहिले?
मेरो यो ढाडमा हो, खुट्टा चल्दैन कम्मरदेखि उँधो।
हजुर
अनि अपरेसन गरेको पाटन हस्पिटलमा। अपरेसन गरे पछाडि 1 लाख पैसा पाउँछ भने त्यो पनि पायो, पाउन चाहिँ, तर समस्या धेरै ओहोर दोहोर धाइरहनु पर्यो।
कहाँबाट लिनुभयो 1 लाख?
पाटन हस्पिटलबाट हो। मेरो छोरी एउटा छ, मेरो श्रीमानले अर्कै ल्याउनु भएको छ, म चाहिँ माइतीमै बसेको हो। अहिले खर्चको उपचारमा मेरो दाइले गर्नुभएको, सबै माइतीको दाइले खर्च 3.5 लाख।
कति खर्च लाग्यो? अनि श्रीमानले केही गर्नु भएन?
श्रीमानले आउँदा नि आउनु भएन, केही गर्दा नि गर्नु भएन। मैले एउटा सानो निवेदन दिएको महिला विकासमा, अनि महिला विकासमा निवेदन दिँदाखेरि बल्ल 1 महिनामा जानुभयो। 1.5 लाख 1.5 लाख दिन्छु आमा छोरी दुइटालाई, डिभोर्स गर्छु भन्नुभयो। मैले मानिनँ, डिभोर्स गर्दिनँ भनेर छोरीलाई सियामे पढाएर अहिले उहीँ दोलखा।
अहिलेसम्म अंश पाउनु भएको छैन?
छैन, केही पनि छैन, केही पनि छैन।
अनि माना चामल केही पनि भर्नु भएको छैन?
नमस्ते, मेरो नाम लाली तामाङ, घर चाहिँ मेरो सिन्धुपाल्चोक। मेरो ट्रक एक्सिडेन्ट। हजुर, 62 सालतिर।
कहिले भएको? अहिले के समस्या छ भनिदिनुहोस् तपाईँलाई।
खासै समस्या त स्पाइनल हो, अहिले त खासै अरू त केही नै।
हजुर, अहिले उपचार भइसक्यो?
भइसके।
कसरी गर्नुभयो उपचार?
सङ्घको मान्छेले चाहिँ हेर्नु भएन, आदि त्यो ट्रक किनेर चाहिँ बिमा अनि सङ्घमा नगरेको कारणले आदि तिर्नुभयो, आदि चाहिँ तिर्नु भएन, अनि अरू चाहिँ सबै अरूले नै आफैले नै।
आफै कसरी गर्नुभयो त? खर्च कसरी जुटाउनु भयो?
त्यतिखेर म बिरामी थिएँ, खासै थाहा थिएन। दिदीहरूले अब अरू अरूबाट उठाएर के के गरेर गर्नुभएको रहेछ।
तपाईँको विवाह भइसकेको हो नि?
हजुर।
अनि तपाईँको घरबाट श्रीमानले पनि खर्च बेहोर्नु भयो कि भएन?
अँ
अनि तपाईँ एक्सिडेन्ट परेपछि उहाँले अर्को विवाह गर्नुभएको?
हजुर, बिरामी भएर 2 वर्षपछि।
तपाईँको बच्चा थियो?
छ, छोरी एउटा छ,
कहाँ हुनुहुन्छ उहाँ?
उहाँ सिन्धुपाल्चोकतिरै बस्नुहुन्छ।
तपाईँले अंश लिनुभयो?
छैन।
मेरो नाम तुलसी खत्री, ओखलढुङ्गा जिल्ला फेदीगुट गाविस वार्ड नम्बर 2 सौरिनी। र मेरो घाँस काट्न जाँदा भिरबाट लडेर ढाड भाँचियो र कम्मरभन्दा तलको लेभल चल्दैन।
उपचार कसरी गर्नुभयो?
उपचार चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पतालमा आफ्नो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा सबै गाउँघर त्यस्तै गरी चन्दा उठाएर ल्याएको कारणले गर्दा मेरो उपचार भएर यहाँसम्म आइपुगेको छु। अहिले पनि पिसाब थैलामा पत्थरिया भएको कारणले गर्दा अपरेसन गर्नु पर्ने स्थिति आएको छ र मसँग अहिले पैसा छैन, त्यो पनि मलाई एकदम समस्या भइरहेको छ। मेरो घरमा दुईजना दाई भाउजूहरू हुनुहुन्छ अनि आमा पाल्न सक्दिनँ भनेर उहाँहरू बेग्लै बेग्लै जानु भइसक्यो। 71 वर्षको आमा हुनुहुन्छ र आमा र म मात्रै छौँ अहिले घरमा।
सरकारले दिने सहयोग पाउनुभयो कि भएन उपचारको क्रममा?
अह, पाएको छैन, केही पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन?
त्यो भत्ता चाहिँ त्यो 1000 दिने गरेको थियो, अनि अस्ति के बेलाबाट 2000 दिन लागेको छ, थाहा छैन, त्यति हो। म चाहिँ घरमा भाँडाहरू मै माझ्छु, कस्यार लाउँछु, यस्तो भुइँमा लिप्नुपर्छ माटोले, त्यो पनि आफै म लिप्छु र नुहाउँछु, आफै नुहाउँछु, त्यस्तो त्यस्तो गर्छु म।
कसरी गर्नुहुन्छ? अप्ठ्यारो छैन?
यसरी लिप्दाखेरि यसरी डेक्चीमा माटो हालेर यसरी सरसर लिप्दै र पछि सर्दै यसरी पछि सर्दै जान्छु र नुहाउँदा हुलचेयरमै बसेर र नुहाउँदाखेरि चाहिँ पानी डेक्चीमा या भाँडामा हालेर अनि टाउको यसरी आफै यसरी नुहाउने र तातो पानी या चिसो पानीले आफै नुहाउँछु।
त्यो व्हिलचेयरमै बसेर?
जिउ नुहाउँदाखेरि कुर्सीमाथि अलिक भाँडो, अलिक ठुलो भाँडो लगाएर कुर्सीमाथि राखेर जिउहरू नि म हुलचेयरमा बसेर आफै नुहाउँछु। पिन्न पनि यसरी पिन्छु, हुलचेयरमै बसेर यसै गरी निहुरेर।
हजुर
मेरो देब्रे हात कमजोर छ र दाहिने हात पनि हल्का कमजोर छ, अनि यसै गरी पिन्छु म। र अनि ओइरो हाल्दाखेरि चाहिँ रोक्छु म, रोकेर म ओइरो हाल्छु। यसै गरी म घरमा यसरी व्यवसाय चलाइराखेको छु। मेरो घरमा आर्थिक स्थिति केही छैन, कमजोर पनि छ, त्यो भएको कारणले।
हजुर, यो हजुर।
अब हल्का एउटा गीतहरू पनि छ सानो, त्यो पनि गाउन चाहिरहेको छु। आफ्नै पिरले ज्यान सुक्दै गयो, ज्यान सुक्दै गयो, सोच्छन् सबले तँलाई यो के भयो, तर्पेको छु अर्धा पागल भई, म त बाँच्दिन जस्तो छ, अन्तिम शब्द यहाँ नै छोड्छु है। दुःख पर्दा को आफ्नो हुन्छ र को आफ्नो हुन्छ र, वनको न्याउली रहरले रुन्छ र, तर्पेको छु अर्धा पागल भई।
हिँड्नु पर्दा अर्कैको भरमा, अर्कैको भरमा, मेरो मात्रै आँसु छ सागरमा, अन्तिम शब्द फोनमै बोलाउ है।
हस् कनकमणिजी, तपाईँ पनि कुनै बेला स्पाइनल इन्जुरीको समस्या भोगेको मान्छे हुनुहुन्छ। सहभागी महिलाका कुरा पनि सुन्नुभयो यहाँले। विपन्न, त्यसमा पनि महिलाका लागि त यो अवस्था निकै ठुलो विपद झैँ हुने रहेछ नि।
अब म चाहिँ नि स्पाइनल इन्जुरी पीडित चाहिँ नि हुँ, तर म चाहिँ नि अति नै भाग्यमानी, किनभनेदेखि 16 वर्ष अगाडि लमजुङको पहाडमा म भिरबाट खसेको हुँ। त्यहाँ 4 दिनपछि 4 दिनलाई ती भिरमै अड्केको पनि हुँ। तर मेरो चाहिँ नि मेरुदण्डमा हड्डी चाहिँ नि भाँचिए तापनि मेरुदण्ड आफै चाहिँ नि त्यो ढाडको हाड भाँचिए तापनि मेरुदण्ड चाहिँ छिनालिएन र त्यो कारणले मेरो समस्या धेरै छैनन्, अलिअलि हात चल्न गाह्रो मात्रै हो।
तर यहाँ महिलाहरूले त धेरै पारिवारिक सहयोग पनि पाउनु भएन, त्यो अवस्था यहाँले बेहोर्नु परेन नि।
यसो पर्यो, म चाहिँ नि काठमाडौँको सम्पन्न परिवारको पनि परेँ, पुरुष पनि परेँ। महिलाले चाहिँ नि पुरुष अपाङ्ग हुँदाखेरि कतिको स्याहार छ र पुरुषले या श्रीमानले महिलालाई कति गर्छ भन्ने क्रममा हाम्रो अनुभव छ। यो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा हाम्रो स्टाफका साथीहरूसँग पनि मैले बुझेको, पुरुषहरूले चाहिँ नि आफ्नो श्रीमतीलाई स्याहार्ने सन्दर्भ अलिक कमजोरै हुन्छ।
हजुर
महिलाले भने चाहिँ नि अब जस्तै स्पाइनल इन्जुरी हुँदाखेरि के हुन्छ, कहाँ चोट लागेको त्यसको भरमा खुट्टा नचल्नेदेखि लिएर हात नचल्नेदेखि लिएर सास फेर्नै गाह्रो हुनसक्छ, अनि मलमूत्रमा पनि कहिले कहिले पुरै नियन्त्रण हुँदैन। यस्तो बेलामा पुछपाछ गर्नेमा महिलाले निसङ्कोच अगाडि बढ्नुहुन्छ श्रीमतीहरूले, तर श्रीमानहरूले चाहिँ कहिले कहिले अब छिछि दूर दूर गर्नुहुन्छ, सबैमा त यो लागु हुँदैन। र फेरि अब हामीले नै सुन्यौँ यहाँ साथीहरूबाट कि अब अर्को विवाह गर्ने अनिखेरि घरले नस्याहार्ने यावत कुरा त छँदैछन्। यो सबैमा मलाई चाहिँ के लाग्छ भनेदेखि यो समस्या चाहिँ नि स्पाइनल इन्जुरीको समस्या नेपालमा अथाह छ। त्यसमा पुरुष अब चोट परिसकेपछि त पुरुष र महिलालाई त्यो हदसम्म चाहिँ एउटै कुरा हो, तर सरकारले सबैको सहयोगमा आउनुपर्छ र स्पाइनल इन्जुरी पीडितलाई का महिलाहरूलाई चाहिँ नि अझ बढी सहयोगमा आउनुपर्छ। सरकार मात्रै किन भन्ने, सरकार र समाज दुइटै चाहिँ नि सहयोगमा जुट्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर, हामी यो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र साँगामा यो कार्यक्रम रेकर्ड गरिराखेका छौँ। यहाँ यसको संस्थापक हुनुहुन्छ। अहिले यहाँ उपचार गराइरहेका मध्ये महिलाको सङ्ख्या 1/3 छ। यो समस्यामा परेका महिला कम भएर हो या परिवारले महिलाको उपचारमा व्यवस्था गरेर हो उहाँहरू यो उपचार केन्द्रसम्म अथवा पुनर्स्थापना केन्द्रसम्म आइपुग्नु हुँदैन?
मलाई लाग्छ यो रुख चढ्ने पनि सङ्ख्या धेरै महिलाको, त्यसैले खस्ने सङ्ख्या पनि महिलाकै स्वभावतः बढी हुन्छ। फेरि जुन खालको लुगा लगाइन्छ हाम्रो पहाड तराईमा होइन, त्यो हिसाबले लड्ने सम्भावना पनि अझ बढी हुन्छ। तर तपाईँले भनेको कुरा चाहिँ नि जे कुरा भन्नुभयो नि, सङ्ख्यामा चाहिँ नि किन चाहिँ नि कम त महिला जब उपचारको लागि आउँछ भन्दाखेरि त्यसमा त एक हदसम्मको अपहेलना नै हो। कसले गर्छ अपहेलना भन्दाखेरि परिवार, समाज, अनिखेरि अस्पताल लिएर आउने नआउन, अस्पताल ल्याउनलाई अलिकति ढिलाइ गर्ने यावत कुरा त छँदैछन्। तर म फेरि पनि फर्केर एउटा कुरामा के भन्न चाहन्छु भनेदेखि यहाँ आइसकेपछि पनि हामीले पाएको चाहिँ नि पुरुषले महिलाले जति आफ्नो श्रीमानको स्याहार सुसार गर्छिन्, पुरुषले त्यही हदसम्ममा त्यही अनुपातमा महिलाको या श्रीमतीको गर्दैनन् भन्ने कुरा चाहिँ हामीले पाएको छौँ।
हजुर, एकैछिन म यहाँलाई रोक्छु। गायत्रीजी, तपाईँ कहिले कसरी यो अवस्थामा आइपुग्नुभयो? तपाईँले उपचार कसरी सहज रूपमा गर्न पाउनुभयो? अवस्था के छ सुनाइदिनुहोस् न।
म 12 वर्षको उमेरमा नै पिङबाट लडेर मेरुदण्ड पक्षाघात हुन पुगेको हो। म त्यति बेला 2039 या 40 सालतिरको हो। त्यो बेला स्पाइनल भनेको कम्ती धेरै थोरै थियो होला। हस्पिटलसम्म ल्याउने भने म सुन्दरजल यहीँ काठमाडौँको उत्तरपूर्वी भेग, त्यति टाढा त होइन, तैपनि त्यतिखेर चाहिँ बाटोहरू अलिक गाह्रो नै, गाडीहरू त्यति थिएन।
हजुर
वीर हस्पिटलसम्म बाबाहरूले गाडी रिजर्भ गरेर नवमीको दिन गाडी त त्यति नपाउने हो, लिएर आएर राख्नुभयो। तर मलाई बेहोस, म होसमा थिइनँ त्यति बेला पनि म बेहोस भएर म गइसकेको अवस्थामा थियो। हाम्रो यो स्पाइनल भइसकेपछि चाहिँ या नाक या कृत्रिम श्वास दिएपछि चाहिँ फर्किने हुँदो रहेछ क्या।
हजुर,
साइलो भाइले कृत्रिम श्वास दिएर बचायो, घाउहरू पनि धेरै भयो मेरो। र कसरी गराउने, डक्टरहरूले पनि अननोन बेडमा मात्रै सुताइराख्नु भयो क्या। 6 महिनामा सुतिराखेपछि त स्पाइनल न हो, गइ त हाल्छ, मर्छ त। हाम्रो दिसा पिसाब थाहा हुँदैन, जुन भागदेखि अब माथिदेखि गयो भने क्वाटी भन्छ, त्यहाँदेखि गयो भने हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। यहाँदेखि गयो भने चाहिँ अब कम्मरदेखिको दिसा पिसाब त थाहा हुँदैन, अनि दिसा पिसाब त्यहीँ हुन्छ। अनि एक एकछिनमा पोजिसन चेन्ज गरेन भने त बेडसोल हुन्छ नि त। बेडसोल भएपछि त्यो नै हुने भयो। पिसाब भएपछि अहिले अलिअलि थाहा भयो इन्फेक्सन होइन, पिसाब अब त्यो पोल्ने ओर्ने भनेको त इन्फेक्सन लिएर छ नि त। त्यो भएपछि हामीलाई सबभन्दा मेन भनेको त स्पाइनललाई समस्या भनेको त इन्फेक्सन हो के। इन्फेक्सन
उपचारमा खर्च कसले बेहोर्यो? तपाईँले पारिवारिक र सामाजिक अपहेलना भोग्नु पर्यो कि परेन?
मेरो नै मैले चाहिँ त्यति धेरै भोग्न परेन, मेरो सबै परिवारले नै गर्नुहुन्छ। अहिलेसम्म पनि बुवाको नै संरक्षण पाइरहेको छु, म भाग्यमानी नै हो। बुवा आमाको माया ममता पाउनु र संरक्षण पाउनु भनेको हामी स्पाइनलहरूलाई ठुलो ठुलो कुरा हो। अहिलेसम्म त्यो भोगाइ चाहिँ छैन नै, मैले गरिनँ।
तपाईँले बिहे गर्नु भएन? हजुर।
स्पाइनलहरूलाई कसले रुचाउँछ र? दिसा पिसाब लिक भइरहन्छ नि त, आफू त स्विमिङ गरिरहन्छ नि त, दिसा पिसाबमा डुबिन्छ भने अर्को ल्याएर म त्यसलाई स्वीकार्छु भनेर चाहिँ कसले भन्छ होला र निर्मलाजी? अहिले यहाँ जुन बहिनीहरूले भन्नुभयो नि, म चाहिँ अब उहाँ स्वास्थ्य मन्त्रालयको सल्लाहकार हुनुहुन्छ, उहाँलाई नै राख्छु। किनभने तुलसा बहिनीले भन्नुभयो पथरी छ भन्नुभयो नि, उहाँले त्यो कुरा राख्न सक्नु भएन।
हजुर।
उहाँलाई कसरी गर्ने त? 1 लाखको भनेको अब अलि म पनि कन्फ्युजमै छु। यो स्वास्थ्य मन्त्रालयले दिने अहिले भर्खर स्पाइनल भएकोहरूलाई दिने भनेको हो कि र पुरानो भइसकेको स्पाइनललाई दिने भनेको हो? उहाँले अलिक प्रश्न गराइदिनु भयो भने चाहिँ बल्ल सबै यहाँ हुन्छ र मिडियाले पनि थाहा पाउँछ केही हो।
हजुर। डाक्टर रामेशजी।
जसलाई यसमा यो स्पाइनल कर्ड इन्जुरी भएर उपचार गर्नुपर्ने जुन चाहिँ अस्पतालमा जानुपर्छ, त्यो अस्पतालमा जाँदाखेरि त्यो अस्पतालमा 1 लाखसम्मको खर्च नेपाल सरकारले बेहोर्ने हो। पहिला भइसकेकोलाई अहिले अस्पताल गएर यदि उहाँहरूको त्यसमा फेरि यही स्पाइनल कर्ड इन्जुरीकै कुराले केही फेरि खर्च हुने भयो भने त्यसमा अहिले नयाँ लिएर विपन्नताको त्यो कागज बनाएर सरकारले तोकेको अस्पतालमा गयो भने अहिले पनि पाइन्छ, तर त्यो चाहिँ स्पाइनल कर्ड इन्जुरीसँग रिलेटेड मात्रै हुनु पर्यो।
हजुर, यहाँ कति महिलाहरूले त नपाएको पनि कुरा गर्नुभएको छ। अर्को लिनलाई चाहिँ एकदमै झन्झटिलो प्रक्रिया छ।
यसलाई केही दिन अगाडि हामी मन्त्रालयमा कुरा हुँदाखेरि मैले नै भनेको थिएँ यसलाई सजिलो बनाऊ र सजिलो बनाउन, किनभने यो विपन्नलाई भनेपछि सजिलो बनाउन सबैभन्दा सजिलो कति बेला हुन्थ्यो भने नेपाल सरकारले चाँडोभन्दा चाँडो गरिब कार्ड भन्ने जुन छ, पोभर्टी कार्ड चाहिँ चाँडोभन्दा चाँडो लागू गर्यो भने जोसँग गरिब कार्ड छ त्यसले आफसे आफ पाउने बनायो भने कतै जानु पर्दैन थियो। तर अब त्यो चाहिँ भनेको पहिला मङ्सिर भने अहिले वैशाख भनिरहेछन् भनेपछि त्यो अलिकति ढिलो भएकोले हो। अब त्यसमा चाहिँ अहिलेसम्मको जुन चाहिँ निर्देशिका बनाएको छ त्यसमा गाविस अथवा नगरपालिकाले फलानु मान्छे विपन्न हो भनेर लेख्ने हो, अनि त्यो कागज लिएर गएर जिल्लामा भएको जनस्वास्थ्य कार्यालय अथवा जिल्ला स्वास्थ्य कार्यालयमा गएर एउटा चाहिँ विपन्न वर्गको चिठी बनाउने हो। साह्रै धेरै झन्झटिलो छैन। अब पक्कै पनि अपाङ्गता भएको झन् बिरामी मान्छेहरू त आफू गएर बनाउने होइन, बिरामीको मान्छेको परिवार अथवा अभिभावकहरूले यसमा त मद्दत गर्नै पर्छ। यसलाई पनि अझै सजिलो बनाऊ भनेर हामी कुरा गरिरहेका छौँ, हेरौँ कतिको सकिन्छ।
अघि तुलसी खत्रीजीले उहाँले अहिलेसम्म पनि स्पाइनल इन्जुरी भएको उहाँले उपचारमा खर्च पनि पाउनु भएको छैन। उहाँलाई फेरि अर्को समस्या देखिएको छ अहिले। अब उहाँले उपचारमा कसरी सहज पहुँच पाउन सक्नुहुन्छ त?
तुलसा बहिनीको त एकदमै सजिलो छ। नेपालमा अहिले स्वास्थ्य मन्त्रालयले कडाइ गरिरहेछ। सरकारी अस्पताल मात्रै होइन, निजी अस्पतालले पनि 10% बिरामीहरूलाई निःशुल्क गर्नुपर्छ, उपचार गर्नै पर्छ। गरेनन् भने तपाईँले स्वास्थ्य मन्त्रालयमा अथवा तपाईँको जनस्वास्थ्य कार्यालयमा, क्षेत्रीय स्वास्थ्य निर्देशालयमा जहाँ पनि तपाईँले उजुर गर्न सक्नुहुन्छ। र कसैको बारेमा उजुरी गर्न हामी डराउँछौँ, नडराउँ। तपाईँहरूलाई कहाँ कहाँ चाहिँ समस्या भयो त्यो उजुर गरिहाल्नुहोस्। मान्छेको नाम किटेर, अस्पतालको नाम किटेर गर्नुहोस्, पक्कै पनि सुनवाई हुन्छ। र तपाईँको त समस्या एकदमै सानो समस्या छ, यो समस्या त मैले देखेको, अब मैले तपाईँको मात्रै लिएँ भने त मैले त एक हप्तामा यसलाई समाधान गर्न सक्छु। तर मैले चाहन्छु कि तपाईँ मात्रै होइन, तपाईँहरू सबैलाई कुनै पनि समस्या भयो भने तपाईँहरूको अस्पतालमा गएर तपाईँहरूले उपचार पाउने हक हो। यो एउटा हक माग्न जान्नुपर्छ अनि अर्को कुरा हक पाइएन भने उजुर गर्न जान्नुपर्छ है त।
हजुर, हुन त यहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। यो अन्य शारीरिक समस्याका तुलनामा स्पाइनल इन्जुरी कतिको गम्भीर समस्या हो?
त्यसलाई मैले रोगको हिसाबमा ठुलो भन्दिनँ, तर यसले निम्त्याउने आफ्नो शारीरिक र अनि त्यहाँबाट सामाजिक समस्या छ नि, त्यो भनेको एउटा नेपालमा सबैभन्दा ठुलो समस्यामा पर्ने 3-4वटा चिजहरूमा यो एउटा प्रमुख समस्या हो।
तर यहाँ महिलाहरूका कुरा सुन्दा त आफ्नो परिवार समाजमा त उहाँहरूले मानवीय मूल्य नै मर्दै गएको जस्तो देखिन्छ, यसको उपचार चाहिँ कसरी हुन्छ?
यो चाहिँ अब मैले भनेको डाक्टर भएर भन्दा पनि मैले मान्छे भएर चाहिँ के भन्छु भने एउटा नेपाली भएर भन्छु, नेपालमा यो समस्या एकदमै ठुलो छ, हो विदेशमा पनि छ, तर नेपालमा चाहिँ के भन्दाखेरि समाजले हेर्ने दृष्टिकोण र समाजमा सबैभन्दा पहिला त पुरुषलाई भन्दा पनि झन् महिलालाई एउटा त स्याहार सुसारमा आउने कमी, अर्को आफूले आफूलाई कमाउन सक्ने, कमाएर आफूले खान सक्ने हुने सम्भावना चाहिँ एकदम कम छ। दुःखको कुरा हो, तर यथार्थ त्यही नै हो।
हजुर, कनकजी के थप्दै हुनुहुन्छ?
मैले बुझेसम्म अब उपचार खर्च कहिले कहिले अस्पतालहरूले परिभाषामा चाहिँ नि स्पाइनल इन्जुरीको लागि चाहिने अपरेसन सपरेसन मेडिकल जे कुरा होस् त्यति सकिसकेपछि चाहिने चाहिँ नि पुनर्स्थापना हो।
पुनः हजुर।
तसर्थ पुनर्स्थापनालाई पनि उपचारको रूपमा लिनुपर्छ।
हो,
त्यो भयो भनेदेखि चाहिँ नि उहाँहरूको कतै पनि कतै विवाद रहँदैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँहरूको अरू केही प्रश्न छ, यहाँहरूको पनि समस्या छ भने म लिन चाहन्छु।
नमस्कार, म मिना परियार। म 2052 साल असोज 19 गते रुखबाट लडेर स्पाइनल इन्जुरी भएको थियो। मेरो आर्थिक स्थिति कमजोरी हुनको कारणले गर्दा 3 दिनसम्म म घरमै बसेँ, हस्पिटल लान सकेन। घर परिवार आमा बुवा हुनुहुन्थेन, म अर्कैको घरमा बस्थेँ। त्यस कारणले गर्दा म पाल्पा मेसनमा 3 महिना हस्पिटलमा बसेँ, सिटामोल खुवाएर राख्यो, अपरेसन पनि केही भएन। त्यसपछि म बिस्तारै घरमा गएँ। 2 वर्षसम्म बिस्तारैमा सुतेँ। त्यसपछि एउटा लट्ठीको सहारामा हजुरबा हजुरआमाको साथमा थिएँ। उहाँहरूले उहाँको सहयोगमा अलिअलि उपचार गर्दा गर्दै हिँड्न सकेँ। अनि त्यसपछि म आफ्नो व्यवसाय गर्न सक्छु कि केही भनेर सिलाइको सम्बन्धीमा लागेँ। सिलाइ पेसामा लागेर म आफ्नो उपचार गर्न अहिले आफ्नो उपचार जुटाएर म टिचिङ हस्पिटलमा आइसकेँ। अहिले अपरेसन बल्ल गरेँ, 6 महिना भयो।
हजुर,
आफ्नो गाविसको सिफारिस र डक्टरको सिग्नेचर गरेर ल्याउनु पर्छ सिडिओ कार्यालयबाट भन्नुभयो। त्यो गर्न नसकेको कारणले सचिवले 2 दिन मेरो काम छ भने ढिला गरिदिनु भयो। मेरो यहाँ अपरेसन भइसक्यो, राहत पाउन सकेको छैन, पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन। रामेशजी, उहाँले कसरी पाउनुहुन्छ त? अब यो 2 दिन गाविसको सचिवले नभ्याउँदाखेरि उहाँले उपचार खर्च नपाउने अवस्था चाहिँ आउँछ?
मैले भन्दैछु यो चाहिँ मेरो लागि अर्को एउटा चाहिँ मैले जुन कुरा लबी गरिरहेको छु मन्त्रालयमा, त्यसको लागि मलाई यो अर्को एउटा पोइन्ट हो। पैसा तिरिसकेर डिस्चार्ज, अस्पतालबाट डिस्चार्ज भइसकेपछि भनेको अस्पतालको खाता क्लोज भयो नि, सुन्दा अमानवीय सुनिएला, तर अब भनेको यो ब्युरोक्रेटिक कुरा अथवा प्रशासनिक कुरामा त खाता क्लोज भइसक्यो, अब ल्याएर कागज ल्याएपछि ल त्यो चाहिँ 1 लाख रुपियाँ फिर्ता दे भनेर भन्न चाहिँ सायद अस्पतालले दिन्न होला है। त्यसकारण अब यो चाहिँ अलिक अप्ठ्यारो देख्दैछु मैले।
नमस्कार सबैजनालाई, मेरो नाम ईशा थापा ढुङ्गाना र म विगत 15 वर्षदेखि स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा कार्यरत छु एज अ निर्देशक।
हजुर,
यो विपन्न कोष भनेको चाहिँ नि स्पाइनल इन्जुरी हुने बित्तिकै तपाईँलाई उपचार गर्न पाइने रकम हो। डाक्टर साहबको सहयोग चाहिँ के भने अब सरकारले स्पाइनल इन्जुरी मेरुदण्डमा हुने चोटलाई लिस्ट चाहिँ गर्यो, 1 लाख रुपियाँ पनि दिने भन्यो र दिएको पनि छ, नदिएको होइन। तर डाक्टर साहबले भन्नुभयो जस्तै सरकारमा चाहिँ नि लिस्ट भएको संस्थाहरूले चाहिँ यो सेवा प्रदान गर्छ र सरकारले त्यो संस्थालाई चाहिँ त्यो पैसा रकम हस्तान्तरण गर्छ, त्यो प्रोसेस हो। र विडम्बना कस्तो भने हामी 15 वर्षदेखि स्पाइनल कर्ड इन्जुरी भएका साथीहरूलाई उपचार गर्दै आइरहेका छौँ। 4 वर्ष भयो हाम्रो एप्लिकेसन त्यहाँ परेको, हामीलाई लिस्ट गरिदिनुहोस् न भनेर, तर त्यो अहिलेसम्म चाहिँ नि हामी लिस्टिङमा परेका छैनौँ।
पहिलो कुरा त भनेको तपाईँहरूले भनेको तिनवटा कुरा र तिनटै कुरामा एउटा प्रोसेस प्रक्रियागत होइन, प्रक्रियागत झन्झट कम हुनु पर्यो बिरामीहरूको लागि। दोस्रो कुरा यो जुन चाहिँ विपन्न वर्गको राहत छ, यो राहत चाहिँ खालि उपचार तत्कालको उपचारमा मात्रै नभएर यो उपचार चाहिँ भनेको किनभने यो पुनर्स्थापना पनि भनेको उहाँहरूको लागि उपचार हो र यो यसमा पनि यतिसम्म यसलाई यो पुनर्स्थापना गर्ने ठाउँहरूलाई सरकारले हेरेर मापदण्ड बनाएर त्यहाँसम्म पनि यो चाहिँ यसलाई लिएर जानुपर्छ। अब आएको कुरा पैसो भनेको जम्मा 1 लाख रुपियाँले मात्रै त यत्रो लामो प्रोसेस चल्दैन भनेपछि पहिला पैसा पनि बढाउनुपर्छ। हामीले यही कुरामा भनेको अब यो तिनवटा कुरामा हामी तिनवटा कुरामा काम गर्दैछौँ। अनि हाम्रो इन्स्टिट्युसनल मेमोरी भनेर चाहिँ भन्ने चिज यो देशको सरकारको कुनै पनि अफिसमा मन्त्रालयदेखि लिएर तलसम्मको अफिसमा इन्स्टिट्युसनल मेमोरी भन्ने छैन। अघिल्लो मान्छेले कहाँसम्म पुर्याएको कुरा भन्ने अर्को मान्छे नयाँ आउनेले जान्दा पनि जान्दैन, रहर पनि गर्दैन जान्ने। अहिले हामीले केही कडा रोगहरू भनेर क्यान्सर, यो spinal cord injury, head injury यिनीहरूको लागि र इभन मुटुको रोगको लागि पनि हामीले 5 लाखसम्म दिने, 1 लाखले हुँदैन, 5 लाखसम्म दिने भनेर प्रपोजल लिएर अहिले अर्थ मन्त्रालय पुगेको छौँ। अब स्वीकृति पाइन्छ पाइँदैन, के भन्छन्, कति दिन्छन् थाहा छैन, तर यो चाहिँ मानवीय तरिकाले भनेको छ। राज्यले पनि मानवता भन्ने कुरो बिर्सिनुहुन्न भनेर यसलाई हामी पैसा पनि बढाउनुपर्छ भनेर अगाडि लगेको छौँ। त्यति हो।
हजुर, अब सरकारले स्पाइनल इन्जुरी भएका विपन्नको लागि 1 लाख रुपियाँ उपचार मात्र निःशुल्क गर्ने भनेको छ, तर उपचार केन्द्र पनि सीमित रहेछन् अहिले र त्यसमा पनि उपचारका लागि त्यति रकम त उपचार केन्द्रमा पर्याप्त पनि भएन।
हो,
अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान, वीर अस्पताल, टिचिङ अस्पताल र पाटनमा मात्रै छ र उनीहरूले स्वीकृति दिएका अस्पतालहरूमा मात्रै यो उपचार निःशुल्क हुन्छ भनेपछि त यसलाई त अलि बढाउनु पर्यो नि।
मैले त्यसलाई
हजुर
बढाउनु पर्यो होइन। हेर्नुहोस्, यसमा दुई तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ हामीले यसलाई जति फुक्को बनाउँदै गयौँ, यो देशमा विकृति जसले पनि भनेको एकदम सजिलो छ, भनेको ट्राफिक भएन भने यो देशमा कसैले पनि बाटो राम्ररी चाहिँ यो ट्राफिक लेन चाहिँ अनुसरण गर्छन् भनेर सोच्नु चाहिँ बेकुबी हो। र त्यसकारण भनेको केही कुराहरू दुरुपयोग नहोस् भनेर त्यसमा हेर्नुपर्ने हुन्छ। र तर केही जुन चाहिँ सार्वजनिक अस्पतालहरू र सरकारी अस्पतालहरूमा यसलाई बढाउँदाखेरि दुरुपयोग हुन्न। अब निजीलाई भनेको विशुद्ध नाफा कमाउने उद्देश्यले खोलेको अस्पतालमा कतिको दुरुपयोग हुन्छ, त्यो दुरुपयोग नहोस् भनेर दरिलो अनुगमन नहुँदासम्म चाहिँ म निजीहरूलाई प्रष्टसँग खोल्नुपर्छ भन्ने म व्यक्तिगत हिसाबमा त्यति त्यसको चाहिँ फर्ममा छुइनँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
म देवी आचार्य। म चाहिँ 2061 सालमा जीप दुर्घटनामा परेर म स्पाइनल कर्ड इन्जुरी हुन पुगेँ। स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू सबै समग्रमै एकदमै धेरै कम्प्लिकेसनहरू आउने गर्छ, जस्तो मोबिलिटी हुँदैन हाम्रो, त्यो कारणले गर्दाखेरि अरू डिजिजहरूले हामीलाई छुन्छ होइन, अरू डिजिजहरूले छुन्छ, प्रेसर हाई, डायबिटिज अनि हार्टको प्रब्लमहरू, त्यसपछि गएर अरू अन्य प्रब्लमले एकदमै चाँडै एट्याक गर्छ। र अर्को कुरा चाहिँ डाक्टर साहबले भन्नुभयो 10% जुन हाम्रो जुन सबै पब्लिक हस्पिटलहरूमा पनि छुट छ अहिले भन्नुभयो, त्यो चाहिँ प्राइभेटमा पनि छ र सरकारीमा पनि छ भन्ने कुरा छ। त्यहाँ जाँदाखेरि हामीलाई रेस्पोन्स गर्दैन होइन, रेस्पोन्स नगरिसकेपछि उजुरी गर्ने भन्नुभयो, उजुरी कहाँ गर्ने हामीले? उजुरी गर्ने ठाउँ पनि हुनु बताइदिनु भयो भने डाक्टर साहबलाई हामीलाई सजिलो हुन्थ्यो होला होइन। कहाँ जाने हामी, अदालत जाने कि हाम्रो अरू निकायहरू छन् होइन। एउटा कुरा, अर्को कुरा इन्टरनल प्रब्लमहरू, हाम्रो जति पनि स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको इन्टरनल प्रब्लम छ, स्टुल, बाउल, ब्ल्याडरदेखि लिएर हाम्रो प्रेसर सोर, हाम्रो युटिआई हामीले महिनै पछि खेप्नुपर्छ। म 6 महिनामा एकपल्ट हस्पिटल बस्छु।
म चाहिँ हिरा तामाङ, मेरो घर चाहिँ उदयपुर। म चाहिँ 2064 सालमा रुखबाट लडेर स्पाइनल कर्ड इन्जुरी हुन पुगेको। मेरो चाहिँ विशेष फोकस भनेको चाहिँ हाम्रो यो स्कुल कलेजहरू चाहिँ व्हिलचेयर एसेबल भएन।
पढ्दै हुनुहुन्छ,
हजुर, 6 वर्ष चाहिँ मैले ग्याप गरेँ होइन, काहीँ पनि अब यस्तो भइसकेपछि व्हिलचेयर जाने ठाउँ काहीँ पनि पाएन कलेजहरू खोज्दाखेरि। अनि आफूले सोचेको जस्तो विषय सब्जेक्टहरू पनि कहिले पनि लिनु पाएन काहीँ पनि। अनि मैले चाहिँ सिराको लानबाट चाहिँ +2 गरेँ, सेल्फ स्टडी नै।
तपाईँको केही प्रश्न छ?
म चाहिँ के भन्छु भने अब यो व्हिलचेयर एसेबल होइन सबै ठाउँमा हुन्छ कि हुँदैन, अब सबै जिल्लामा एक एक ठाउँ भए पनि अलिकति केही मान्छे सबैजनाले पढ्नुलाई सजिलो हुन्थ्यो कि भन्ने।
म शोभाबाटी भक्तपुर डुबाकोटबाट यस्तो भएको 2058 सालमा म बिराम भएर यस्तो भएँ होइन। अब हाम्रो समस्या है, अब महिलाहरूलाई अब महिनामा एकचोटि अब मेन्स्ट्रुएसन हुने गर्दछ, त्यस्तो बेलामा चाहिँ धेरै अप्ठ्यारोहरू हुने गर्दछ। जस्तै अब यस्तो केसमा चाहिँ अब हामीलाई अब डाइपरहरू युज गर्ने, टाइम टाइममा सिआइसी गर्नुपर्ने, अनि अब यस्तो हुँदाखेरि धेरै समस्याहरू चाहिँ हामीले भोग्नु पर्दछ।
म डाक्टर अभिषेक नेउपाने, यहाँ स्पाइनल इन्जुरीमा मेडिकल अफिसरको रूपमा कार्यरत छु। स्पाइनल कर्ड इन्जुरी भइसकेपछि तपाईँको 6 महिनादेखि 1 वर्षसम्म चाहिँ अब उहाँहरूको मेन्स्ट्रुएसन नहुने, भए पनि अब एकदम अब अगाडि पछाडि हुने त्यो खालको समस्या देखिन्छ। तर त्यसपछि भनेको उहाँहरूको प्रजनन जुन क्षमता हुन्छ त्यो चाहिँ एकदम अब स्वाभाविक रूपमा भइरहेको छ र उहाँहरूको महिनावारी पनि जहिलेसम्म हुने त्यो भइ नै रहन्छ। तर अब उहाँहरूले जहिले पनि अब सेक्सुअलिटी भनेको प्रजनन क्षमतासँग मात्र जोडेर पनि हेरिनु हुँदैन। प्रजनन क्षमता रहन्छ तर प्रजनन गर्नका लागि उहाँहरू एकदम डक्टरको चाहिँ एकदम नजिकको निगरानीमा रहेर उहाँहरूले गर्नुपर्ने हुन्छ। अहिले पनि अब हामीसँग चाहिँ 4-5 जना चाहिँ महिलाहरू हुनुहुन्छ जो चाहिँ अब प्रेग्नेन्ट हुनुहुन्छ स्पाइनल कर्ड इन्जुरीको उसमा पनि।
हस्, धन्यवाद यहाँलाई। गायत्रीजी, तपाईँले यो स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई विभिन्न खालको खेल गतिविधिमा संलग्न गराउनुहुन्छ नि, कसरी गराउनुहुन्छ, कति सम्भव छ भनिदिनुहोस् न।
हजुर, बास्केटबल खेलाउँछौँ, स्विमिङ गराउँछौँ होइन, एथलेटिक्स अहिले भर्खरै लाली, अघि भर्खर बोल्नु लाली तामाङ कान्तिपुरमा फर्स्ट भएर आउनुभयो, उहाँ हुनुभयो।
हजुर,
स्विमिङ पनि हुन्छ, सोनिका गन्जाउ गएर आउनुभयो सोनिकाजी होइन। बास्केटबलमा अहिले हाम्रो लक्ष्मी, हेमकला यिनीहरू खेलाडीहरू छन्, विमला तामाङ। अब त्यो
स्पाइनल इन्जुरी भएका महिलाहरू, त्यसमा पनि अरू व्यक्तिहरू पनि खेल्न पनि सक्नुहुन्छ, आत्मविश्वास पनि त्यति ठुलो हुँदो रहेछ।
महिलाहरूले होइन खेल्छन्, सक्छन्, हुन्छ।
तर उहाँहरूले विवाहको चाहना, सन्तान जन्माउने चाहना चाहिँ राख्नु हुँदैन?
अहिले हजुर होइन, डाक्टर साहबले भन्नुभयो नि प्रजनन हाम्रो केटीहरूमा छ, तर केटीहरूलाई स्वीकार्ने केटाहरू को छ त?
हजुर
कोही छन्? कोही छैन नि त होइन। म गर्छु होइन, गर्छु भन्छन्, भित्रभित्र रूपमा म तिमीलाई माया गर्छु, तिमीलाई बाहिरबाट भेट्छु होइन भन्छन्, तर भित्र मेरो समाजले दिँदैन, मेरो बाआमाले यस्तो भन्नुहुन्छ, तिमीलाई बाहिरै भेट्छु ल, त्यो वातावरण मिलाउँछु ल भन्नुहुन्छ।
हजुर,
त्यसले त्यो अनि सन्तुष्टि हुन्छ त केटीलाई? हुन्न नि त। केटी हो अहिले केटीहरू कति राम्रा छन्, हाम्रो केटीहरू हेर्नुहोस् त कति राम्रा छन् क्या। हाम्रो स्पाइनल कर्ड इन्जुरी भएकोहरूलाई हेर्नुहोस्, च्यालेन्ज दिने छन् क्या, एक से एक छन्, पढेका पनि छन् क्या। भएको हुनाले नै केटाहरूको सबको भएको छ।
विवाह नगर्ने चाहिँ केटीहरूले मात्रै हो कि केटाहरूले पनि विवाह?
अब सोध्नुहोस् यहाँ केटाहरू कसको भएको छैन सोध्नुहोस् त। स्पाइनल भइसकेपछि भएको छ क्या, हाम्रो केटीहरूको भएको छैन, एक दुईजना भएको छ। विडम्बना त्यो धेरै छन्, धेरै छन्, मेरो बहिनीहरू धेरै छन्, तर बाहिर व्यक्त गर्न सकेनन् होला, म अलिक बुढी भएँ भन्दै पनि होला क्या।
त्यस्तो चाहना राख्ने महिलाहरू पनि तपाईँहरूकोमा धेरै हुनुहुन्छ। तपाईँले चाहिँ किन विवाह नगर्नु भएको?
नै अब मैले त चाहिनँ पनि, किनभने म स्विमिङ गर्छु, म आफै स्विमिङ गर्छु, किन त्यो अर्कालाई स्विमिङ गराउनु, त्यो इन्ट्रेस्ट भएन मलाई। त सबैले इन्ट्रेस्ट गर्थ्यो होला नि, किनभने धनी बाउको छोरी थिएँ, माग्थ्यो होला नि पनि होइन, चाहेको थियो भने मैले बिहा गर्न सक्थेँ होला, अहिले पनि गर्ने हो पनि भन्छन् होला होइन, तर मैले गर्दिनँ किनभने मलाई इन्ट्रेस्टै छैन, बच्चामा भएर पनि होला।
हजुर
अब हाम्रो सबै बहिनीहरू त कस्तो भने टिनेजमा भएको छन् क्या, हो त्यो मलाई पीडा लाग्छ। त्यो भएर अहिले तपाईँलाई यो एकदमै फोकस मैले गर्नुको अर्थ चाहिँ हाम्रो बहिनीहरूको भित्री पीडा अझै पनि यहाँ उनीहरूले भन्न व्यक्त गर्न सकिरहेको छैनन् क्या।
हजुर, कनकजी, यो अहिले पनि अपाङ्ग मैत्री, अझ त्यसमा पनि स्पाइनल इन्जुरी भएका व्यक्तिहरूका लागि त अहिले भौतिक संरचना त अहिले पनि फ्रेन्डली छैन नि। यो सरकारले अथवा राज्यले उहाँहरूका लागि विद्यालय बनाउनु पर्ने होइन?
यो एक्सेसिबिलिटीको कुरा पुरुष र महिला व्हिलचेयर प्रयोगकर्ता र अन्य खालका अपाङ्गताबाट असर परेका नेपाली नागरिकहरूलाई समान रूपमा पर्छ नै। यसलाई कुरा अगाडि हामीले सबैको लागि भलो हुने गरिकन अगाडि बढाउनै पर्छ। मुलुकभरि कतै न कतै चाहिँ नि एउटा थलो हुनु पर्यो जो पूर्ण रूपमा अपाङ्ग मैत्री हुनु पर्यो, जहाँ चाहिँ नि कोही पनि व्हिलचेयर प्रयोगकर्ता जाँदाखेरि यहाँ चाहिँ नि मलाई नागरिक समान व्यवहार छ। ब्याङ्क जाऊ, स्कुल जाऊ, कलेज क्लास जाऊ, या चाहिँ नि उपचारको लागि जाऊ, सबै कुरा उपलब्ध छ। त्यस्तो कुरामा एउटा हामी लाग्नुपर्छ ताकि सरकारले चाहिँ हामीले घचघचाउने हो, तर सरकारले गरिदियोस् भनेर खालि डाक्टर रामेश कोइराला जो अहिले सल्लाहकार हुनुहुन्छ उहाँको आँखा ताकेर पुग्दैन मेरो भनाइ।
हजुर रामेशजी, तपाईँलाई उहाँले प्रश्न गर्नुभएको छ, उहाँले जुनसुकै विषय, इच्छा लागेको विषय पढ्न नपाउने, जुन विद्यालयमा जुन कलेजमा पढ्छु भन्दा पढ्न नपाउने अवस्थाको अन्त्य कहिले हुन्छ?
किन शिक्षाको मात्रै कुरा गर्ने, अघि कनकजीले पनि भन्नुभयो, विदेशमा जहाँ पनि सबै सार्वजनिक शौचालयमा अपाङ्ग मैत्री एउटा शौचालय हुन्छ, त्यहाँ त्यो ठाउँ हुन्छ। हाम्रोमा त भनेको तपाईँ कुनै पनि सार्वजनिक होइन, नेपालका सरकारी अफिसमा पनि छैनन्। सरकारी अफिस पनि छोड्नुहोस्, मन्त्रालयमा पनि छैन। स्वास्थ्य मन्त्रालयमा आफैमा, स्वास्थ्य मन्त्रालय अहिले म स्वास्थ्य मन्त्रालयको भएर होइन, स्वास्थ्य मन्त्रालयमा आफैमा अपाङ्ग मैत्री शौचालय छैन।
हजुर,
स्वास्थ्य मन्त्रालयमा आजको दिनमा व्हिलचेयर लिएर भुइँतलामा पनि जान सकिन्न। जबसम्म अघि देवी बहिनीलाई भनेको तपाईँहरू सङ्गठित भएर तपाईँहरूको आवाज जबसम्म पुर्याउनुहुन्न, आवाज नपुर्याइकन यो देशले अथवा यो जहाँ पनि हुन्छ होला, यो देशको मात्रै कुरा होइन, यो देशले तपाईँको कुरा सुन्छ भन्ने कुरा नसोच्नुहोस्। र स्कुलको कुरा चाहेको विषय पढ्न पाउनुपर्छ र सायद तपाईँले भने जस्तै जिल्लामा कम्तीमा पनि एउटा अपाङ्ग मैत्री स्कुल र कलेजसम्म सबै ठाउँमा पढ्न पाउनुपर्छ।
मेरो नाम चाहिँ सङ्गीता माझी हो। म दोलालघाट 6 खाबडेबाट आएको। मलाई चाहिँ बोन टिबी भएको थियो पहिला चाहिँ। बिचमा आएर म यहाँ रिहाब गर्दा आएको थिएँ। रिहाब गर्न आउँदाखेरि लट्ठीमा हिँड्न सक्नेसम्म भएर गएको। फेरि 2-3 महिनापछि चाहिँ घरमा गएपछि चाहिँ फेरि मलाई चाहिँ बोन पछाडि स्पाइनमा ट्युमर भएछ। अपरेसन त गऱ्यौँ, अपरेसन गरेर तर अपरेसन सक्सेस भयो तर निको चाहिँ भएन। म यस्तै छु अहिलेसम्म। हामीले चाहिँ अब अहिले त फ्यामिलीसँग छौँ, पछि के गरी अब हामी त फ्यामिलीसँग पछि हुन्नौँ नि त। हामीलाई त्यसको लागि चाहिँ काम गर्न सक्यो भनेदेखि चाहिँ पछि एक्लै बस्न सक्छन्। अहिले त म अरूसँग निर्भर भएर बसिरहेको छु। पछि म मम्मी ड्याडीसँगै घरमै बस्छु।
अहिले कसले बुवा आमाले हेर्नुहुन्छ?
अब हामीले जुन सरकारले चाहिँ जब आउँछ नि, अब त्यसमा चाहिँ अब हामीले पनि एबलभन्दा पनि पहिला डिसेबललाई चान्स दिनुपर्ने हुन्छ।
मेरो नाम चाहिँ विमला तामाङ हो। मेरो घर चाहिँ दोलखा जिल्ला फस्कु गाविस 4 नम्बर वार्ड पर्छ। हाल म स्वयम्भू बस्छु र म चाहिँ बिहा गरेर 2 वर्ष पछाडि चाहिँ रुखबाट लडेर स्पाइनल कर्ड भएको हो। 1-2 महिना पछाडि चाहिँ म फेरि प्रेग्नेन्ट भएँ। म प्रेग्नेन्ट भएँ फर्स्ट टाइम होइन।
हजुर,
अनि मैले नर्मली नै एउटा बाबु जन्माएको छु होइन, अहिले 9 वर्ष लागिरहेको छु। अनि अरूहरूलाई पनि बिहा गर्नु होइन, बिहा गर्नुहोस्, बच्चा पनि पाइन्छ, आफूले मनले सोचे जस्तो रोचे जस्तो पाउनुहोस्, खोज्नुहोस्, आफूले नै बच्चा पाउनको लागि त्यति गाह्रो हुन्न। अरू चाहिँ नै अपरेसन मलाई डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ, यस्तो डिसेबलको चाहिँ म फर्स्ट टाइम आउँदैछु आउँ हस्पिटलमा भनेर डक्टरहरू चाहिँ सल्लाह गर्नुहुन्थ्यो कि कस्तो छ, ठिक छ छैन भनेर चाहिँ उसमा के भिडियो एक्सरे गर्नलाई चाहिँ थापाथली हस्पिटल पठाइदिएँ कि।
अपरेसन गरे हो तपाईँको?
थापाथली पठाउँदाखेरि यस्तो भयो, अब छैन पाँच तलामाथि चाहिँ भिडियो स्क्रिन गर्ने ठाउँ छ छैन, लिफ्ट छैन, केही छैन, व्हिलचेयरमै बोकेर लानुभयो मेरो श्रीमान र अर्को हेल्प अब साथीहरूले गर्दाखेरि। अनि त्यो चाहिँ एकदम गाह्रो छ। म चाहिँ के भन्न चाहन्छु भने हस्पिटलतिर जानु भने लिफ्ट चाहियो, बिहे त गरिन्छ होइन, प्रेग्नेन्ट पनि भइन्छ, अब हामी अब त्यस्तैतिर गइन्छ र हस्पिटल जाने चाहिँ धेरै गाह्रो भयो। लानु पऱ्यो माथि, फेरि ओह्राल्नु पऱ्यो, लिफ्ट भयो त सुइट्टा लिफ्टबाट गइन्थ्यो, लिफ्टबाट आइन्थ्यो। म त त्यति त सङ्घर्ष गरेँ, अरू साथीहरू चाहिँ त्यस्तो सङ्घर्ष नगर्नु होला भन्छु।
तपाईँको छोरा 9 वर्षको भइसक्यो।
हजुर।
मेरो नाम विष्णु उप्रेती हो। म टेम्पो चलाइरहेको बेलामा पछाडिबाट स्कर्पियो कारले हानेर मलाई दुर्घटना गराइदियो र म स्पाइनल कर्ड भएँ। यो कुरा म स्वास्थ्य मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु।
हजुर,
अब दुईवटा हात चल्नेले अपाङ्गता रेड कार्ड पनि नपाइने रे र भत्ता पनि 2000 छ। अब हामीलाई कुल्ली काम पनि गर्न सकिँदैन भने अब हामी के गरी खाने, के खाने? सरकारले अहिले उचित व्यवस्था भत्ताको केही पुग्ने, खाना पुग्ने, अब सम्पत्ति त सिधिहाल्यो उपचार गर्दा गर्दा भने सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँले चाहिँ अब सरकारले घचघच्याएर हामीलाई के गर्ने हो?
तपाईँ यही पुनर्स्थापना केन्द्रमा बस्नु भएको छ अहिले, अनि तपाईँलाई हेर्ने को हुनुहुन्छ?
अहिले भर्खर आएको म 2 महिना भयो, मलाई डाक्टर साहब हेर्नु भएको छ, परिवार मेरो मिसेस हुनुहुन्छ, आउनुभएको छ,
हजुर, परिवारबाट को आउनु भएको छ? तपाईँको श्रीमतीजी आउनु भएको छ? अनि यहाँ त धेरै श्रीमानहरू त उहाँहरू स्पाइनल इन्जुरी भएपछि भागिहाल्नु हुँदो रहेछ। तपाईँको श्रीमती त तपाईँलाई स्याहार्नु भएको छ, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ।
त्यसमा त भाग्यमानी छु।
मेरो नाम दुर्गा उप्रेती हो। उहाँकै कमाइबाट सबै चारैजना पालिराखेको थियो। खेतीपाती यताउता केही छैन। अब कमाउने आय स्रोत पनि कतै छैन। अब उहाँलाई स्याहारिराखेको छु म। दुईवटा बच्चाहरू छन्, पढ्दैछन्, तिनीहरूलाई कताबाट सहयोग हुन्छ, के गर्नुहुन्छ, कतैबाट पनि सहयोग मिल्ला जस्तो आशा छैन भन्ने थाहा छैन,
सबै उहाँको एक्सिडेन्ट भएदेखि नै उहाँको उपचारमा खटिराख्नु भएको छ।
खटिराखेको छु।
मेरो नाम शर्मिला तामाङ, म रामेछाप जिल्ला। विदेशमा जान्छु, पैसा कमाउला, हाम्रो छोरालाई नि राम्रो स्कुलमा पढाउला, हामीले पढ्न नसकिने भन्ने सोच थियो। अचानक दुईजना एक्सिडेन्टमा पर्यो। उहाँको उपचार यस्तै हजुर सरकारबाट चाहिँ 1 लाख पायो अनुदान।
केही सरकारबाट केही उपचार खर्च पाउनु भयो
अब आफूले चाहिँ अब रकम पाएन, उपचारको लागि पायो। पाउँदा पनि अहिले मलाई एउटा समस्या यो छ कि उहाँलाई उपचार गर्दा गर्दै जम्मा स्टिलको 25,000 पैसा नपुगेर म पैसा खोज्न जाँदा दिदीलाई हेर्नु भनेर मेरो कुराकै छैन।
अहिले?
एउटा छोरा छ घरमा नि, एउटा सासु आमा बिरामी हुनुहुन्छ। त्यही भएको क्रममा मेरो पनि अहिले हात भाँचेको रहेछ, थाहा भएन। अब हातको अपरेसन गरेन भने अब हात चल्दैन भने अब कसरी गर्ने?
म सोनिका ढकाल। म चाहिँ मेरो चाहिँ यस्तो स्पाइनल इन्जुरी भएको चाहिँ पिङ खेल्दा हो म पनि होइन। जुन हुन्छ नि स्पाइनल इन्जुरी भएका महिलाहरूमा चाहिँ अलिकति एज अनुसार र सबै कुरा अनुसार चाहिँ उहाँहरूको सबै के अरे मनोविज्ञानहरू चाहिँ फरक फरक हुन्छ। कसैलाई अब बच्चा केटाकेटीहरू छन् भने उसले गएर कहाँ गएर पढ्ने, अब मलाई परिवारले हेर्छ कि हेर्दैन। बिहे भएको दिदीहरू छ भनेदेखि त उहाँहरूलाई अब बुढाले दिने टेन्सनदेखि लिएर धेरै अब राति सुत्न नसक्ने, खानेकुराहरू केही नखाने, धेरै कुराहरू चाहिँ उहाँलाई धेरै कुराहरू टेन्सन हुन्छ।
अनि यहाँ पुरुषहरू पनि हुनुहुन्छ स्पाइनल इन्जुरी भएका, पुनर्स्थापना केन्द्रमा बस्नु भएको छ, उहाँहरूको त धेरै आफ्नो परिवारका महिला सदस्य कुरुवा हुनुहुँदो रहेछ, महिलाको हकमा चाहिँ के छ भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब महिलाको हकमा भन्दाखेरि चाहिँ महिलाहरू भनेको एकदम भनौँ सहयोगी भावनाका हुन्छन् होइन। मेरो श्रीमानलाई चाहिँ भनौँ छोरा भयो भने श्रीमान एकदमै राम्रोसँगले हेर्नुपर्छ, उहाँलाई चाहिँ कसरी हुन्छ, उहाँले अब कमाइ गरेर भयो भने मैले कमाएर भयो भने चाहिँ उहाँलाई खुवाउनुपर्छ भनेर त्यस्तो खालको कुराहरू गर्नुहुन्छ हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ।
हजुर सोनिकाजी, तपाईँ पनि अहिले यहाँ काम गर्दै हुनुहुन्छ, अरूलाई काउन्सिलिङ पनि गर्नुहुन्छ, तपाईँले बिहे गर्नु भएको चाहिँ छैन?
हजुर हजुर हजुर, मैले छैन गरेको बिहे। हामी हुल्चेमा बस्ने भएपछि त त्यस्तो कुरा जति नै स्मार्ट जति नै भए पनि त्यस्तो धेरै मान्छेले हेर्दैन क्या, हेर्ने कि दृष्टिकोण चाहिँ अब फरकै हुन्छ क्या भनौँ न।
तपाईँले हेर्नुहुन्न?
अब होइन, म त एउटा एकदम राम्रो बुहारी हुन सक्छु। धेरै चिजहरू छन्, हामीले गर्ने कुराहरू त अब मेसिनले गर्ने कुरा हो नि त, मेसिनले गर्छ, हामी त राम्रो सक्षम बुहारी हुन सक्छौँ
होइन, कोही त्यस्तो तयार भयो भने तपाईँ बिहे गर्न चाहिँ इच्छुक हुनुहुन्छ?
भन्नाले अब त्यो त हुनसक्छ होइन।
घर परिवारबाट बिहेको कुरा हुन्छ कि हुँदैन? तपाईँ
होइन, ए घर परिवारबाट त यस्तो हो, अब मभन्दा मुनिको भाइको बिहेको कुरा कहाँ गर्ने, बुहारी कसरी खोज्ने भन्ने कुरा हुन्छ, तर यो छोरी हो, यसलाई चाहिँ बिहे गर्ने इच्छा छ कि छोरी तँलाई केटो खोज्यो भन्ने त त्यस्तो कोहीले पनि हुँदै हुन्न के, छैन।
सोध्नुहुन्न
हजुर, सोध्दैनन्। तर म आफैले भन्छु, म बिहे गर्छु है, तपाईँले केटासेटा खोज्नु भएको छैन, तर म बिहे गर्छु, मलाई त अंश पनि दिइसक्नु भएको छ होइन, अंश पनि लिन्छु, राम्रो भयो भने बिहे नै गर्छु, म त भन्छु बुवा आमालाई एकदम प्रष्ट भन्छु।
भनिराख्नु भएको छ।
हजुर।
हेलो नमस्ते, म शोभा श्रेष्ठ। स्पाइनल इन्जुरी यो रिह्याब सेन्टरमा चाहिँ म साइकोलोजिस्टको रूपमा काम गरिरहेको छु।
यो स्पाइनल इन्जुरी भइसकेपछि महिलाहरूको समस्या चाहिँ के छ, उहाँहरूको मनोविज्ञान कस्तो हुन्छ?
अलिकति कस्तो हुन्छ भन्दाखेरि यो इन्जुरी पछाडि चाहिँ उहाँहरूको चाहिँ एकदमै लाइफ चेन्ज हुन्छ। जस्तो पहिला उहाँहरू जे डेली एक्टिभिटिज गरिरहनु भएको थियो, जस्तो कुराहरू गरिरहनु भएको थियो, त्यो सबै स्टप हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने पुरुषहरूमा चाहिँ अलिकति केही गर्न सक्छु भन्ने हुन्छ भनेदेखि महिलाहरूले आफ्नो कुरा आफै पनि राख्न नसक्ने अवस्था। अर्को कुरा चाहिँ मोटिभेसनको पार्ट, सपोर्टको कुराहरू पनि उहाँहरूमा कम हुन्छ। अनि अब हाम्रो चाहिँ एउटा कस्तो भने स्टेरियोटाइप यो सोसाइटीले हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ।
हजुर
अलिकति केही थप्छु यसमा, मैले थप्न मन लाग्यो है।
हजुर
मेरो विचारमा डिसेबिलिटी इन्क्लुडिङ स्पाइनल कर्ड इन्जुरीको इस्युजहरूलाई हेर्न चाहिँ नि यो अलिकति हाई लेभलको स्टियरिङ कमिटीमा सबै मन्त्रालयको मान्छेहरूलाई राखेर एउटा यस्तो चाहिँ अभियान चलाउनु पर्यो, तर त्यो हाई लेभलबाट त्यसलाई चाहिँ डाउनवर्ड पुस गर्नु पर्यो कि यो चाहिँ तपाईँहरू सबैजना मिलेर यो हामी सबैको हो, यो डिसेबिलिटी भनेको हामीले नर्मल टाइम्समा थिङ्क गर्नुपर्ने कुरा हो भनेर यो सोचलाई चाहिँ अगाडि बढाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। ईशाजी, यो अहिले प्राकृतिक विपत्ति भूकम्पको कारणले पनि नेपालमा यो स्पाइनल इन्जुरीका बिरामीहरूको सङ्ख्या पनि बढेको छ। देशभरि कति सङ्ख्या छ, त्यसमा महिलाको सङ्ख्या बढी छ कि पुरुषको सङ्ख्या बढी छ, कसरी अनुमान गर्न सक्नुहुन्छ यहाँहरूले? यहाँहरूसँग केही त्यस्तो डाटा छ?
हामी कहाँ भनेको हामी गर्छौँ तर हामी कहाँ रेकर्डिङको सिस्टम छैन। अनफर्चुनेटली हामी कहाँ आउने रिह्याबमा चाहिँ नि अब जस्तै रुखबाट लड्ने प्रक्रिया एकदमै धेरै छ र हामीले सोच्दाखेरि अब मेलहरू त आजकल माइग्रेन्ट वर्कर्स भएर जाँदाखेरि धेरै घरको काम गर्ने फिमेल्स नै हुन्छ नि। हामीले यसो सिम्पल वेमा पनि सोच्दाखेरि भन्दाखेरि त लड्न पर्ने त महिला हो नि त, रिह्याब सेन्टरमा त महिला आउनु पर्ने नि त, 1/3 मात्रै किन आइपुग्छन् भन्ने त्यो आफैमा एउटा ठुलो प्रश्न छ होइन।
डेटाको कुरा गर्नु मैले एकदम सबैभन्दा पछिल्लो डेटा भनेको भुइँचालोको। भुइँचालोमा एउटा मेलबोर्नको डेटा थियो, आर्टिकलै पब्लिस भएको थियो, त्यसमा 53% victim spinal cord injury भनेको फिमेल हो, भनेको महिलाहरूलाई बढी प्रभावित हुनुभएको थियो। त्यसमा भनेको त्यो उनीहरूको ग्रेडिङ अनुसार त्यो थियो। तर मैले अघि त्यही तपाईँले भनेकोमा परिपूरक कुरा के भन्दाखेरि आधाभन्दा बढी महिलाहरूलाई असर भयो, तर यहाँ आउने चाहिँ जम्मा 25% मात्रै महिलाहरू हुनुभयो। त्यो भनेको हाम्रो मानसिकताको, हाम्रो देशको समस्या हो। यो तपाईँहरू हाम्रो सबैको समस्या हो। यो हामी सुध्रेनौँ भने यो कहिले पनि सुध्रिन्न।
हजुर कनकजी।
पहिलो कुरा त भूकम्पले नै दर्शाउँछ कि हामीलाई कि महिलाको चुनौती चाहिँ कसरी चाहिँ नि बढी त, किनभने पुरुषहरू बाहिर निक्लिसकेको बेलामा उहाँहरू घरभित्र हुनुभयो, जब घर ढल्यो उति बेलामा उहाँहरूलाई असर पर्यो। त्यस्तो कुराहरूले हामीलाई चाहिँ नि संवेदनशील बनाउँछ भोलिका लागि के गर्ने भनेर। अहिले एउटा राष्ट्रिय एउटा अभियान चाहियो, सरकार र समाज मिलेर। म सरकार मात्रै भन्दिनँ, के को लागि भन्दाखेरि जब कोही मान्छेलाई दुर्घटना हुन्छ, लड्छ, लड्छिन्, त्यति बेलामा गर्नुपर्ने कुरा नेपालमा हाम्रो बानी के छ भनेदेखि मधेस, पहाड, हिमाल जहाँ गए पनि यो च्याकुल झ्याइ भन्ने भन्छ नि, च्याकुल झ्याइ पारेर आफ्नो चाहिँ नि संवेदनशीलता देखाउनलाई हल्लाउँदै हल्लाउँदै चाहिँ नि यो दुर्घटनामा परेको एउटा पीडितलाई, भिक्टिमलाई चाहिँ नि कतै लग्ने, अस्पतालमा होस् या एम्बुलेन्समा होस्, जिपमा होस्, घर होस्, मेरो सुझाव के छ भनेदेखि हामी सबैजना मिलेर यो च्याकुलझाइ परम्परालाई रोकौँ, च्याकुलझाइ विरोध अभियान गरौँ। किन भन्दाखेरि संसारमा कतै पनि अलिकति जानेको मुलुकमा चाहिँ नि, समाजमा चाहिँ नि जो कोही लड्छ पहिला उसलाई केही बढी चोट नलागोस् भनिकन एउटा काठ या चाहिँ नि दह्रो एउटा चाहिँ नि वस्तुमा राखेर ब्रेस गरेर चाहिँ नि स्टेबिलाइज गरिन्छ। नेपालमा चाहिँ नि हामी यसरी हल्लाइदिन्छौँ कि अलिकति मेरुदण्ड चोट लागेकोलाई पनि डबल चोट लाग्ने जान्छ। त्यसैले हामीले चाहिँ नि अहिले पुरुषको मुख नहेरेर महिलाको मुख नहेरेर समाज र सरकार मिलेर यो च्याकुल्याइ चाहिँ गर्नु हुँदैन भनेर यही समकोण कार्यक्रमबाट मुलुकभरि जाओस्,
हजुर कनकजी, तपाईँ पनि त नागरिकको जीवन रक्षादेखि राष्ट्रिय राजनीतिसम्मकै अधिकारको लडाइँ लडिराख्नु भएको छ, तर यहाँ धेरै स्पाइनल इन्जुरी भएका बिरामी महिला पुरुष, त्यसमा पनि बढी चाहिँ महिला पीडित हुँदो रहेछ। उहाँहरूको हक अधिकारका लागि चाहिँ यसलाई राष्ट्रिय मुद्दा, राष्ट्रिय राजनीतिमा जोड्न सकिँदैन?
एकदम सकिन्छ र गराउँदैछौँ, गरिराखेकै छ।
खोइ त यहाँहरूले गर्नु भएको छैन त।
पहिलो कुरा कहाँ सुरु गर्ने भनेपछि चाहिँ त अहिले एउटा स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र समेत नभएको मुलुकमा एउटा त्यति ल्याइयो। अब त्यहाँ चाहिँ नि त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ नि अपाङ्गता भएका नेपाली नागरिकहरूलाई पहिलो कुरा उहाँहरूको उपचार पुनर्स्थापना भयो, त्यसपछि उहाँहरूलाई जोस जाँगर आएर ल हामी केही गर्नुपर्छ, यो हाम्रो एउटा संस्थाको कुरा मात्रै होइन, मुलुकभरि नै अब हामी त लागि पर्नु पर्यो भन्ने हो। त्यसरी गर्दाखेरि मलाई
अब यहाँ अघि यहाँले पनि सुन्नुभयो, श्रीमानले छोडिदिने, उपचार केन्द्रसम्म पनि नपुर्याउने, परिवार र समाज लत्याउने, सम्पत्तिको हकबाट वञ्चित गर्ने र श्रीमती बिरामी भइसकेपछि अर्को विवाह गर्ने।
पहिलो कुरा त त्यो कुरा बाहिर आउनु पर्यो। त्यो बाहिर आउनलाई तपाईँले सघाउँदै हुनुहुन्छ, म तपाईँलाई सघाउँदैछु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर,
नमस्कार, मेरो नाम नन्दा सुनार हो। मेरो घर सुर्खेत जिल्ला हो। म स्पाइनल कर्ड इन्जुरी भएको यो द्वन्द्वकालको समयमा द्वन्द्वमा परेर यस्तो भएको होइन। घर परिवारको सपोर्ट पनि छैन, माइतीको सपोर्ट पनि छैन। मभन्दा मुनिको बहिनी थियो होइन। मेरो आमाहरूले, फुपूहरूले, दिदीहरूले अब यो यस्तो भयो भयो होइन, अब यसलाई पनि सार्छ, अब बहिनीलाई दिनुपर्छ भन्ने कुरा गर्नुभयो। सुटुक्क मेरो बहिनीको बिहे भयो होइन मेरो श्रीमानसँग। बहिनी र सौतामा चाहिँ मैले बहिनीको व्यवहार चाहिँ पाएन होइन। मैले पढेँ, अनि त्यसपछि अहिले बिआई भन्ने संस्थामा चाहिँ मैले अहिले त्यहाँ काम पनि गर्छु कि मैले सबै कुराहरू देखेँ। अहिले हाम्रो राम्रा राम्रा दिदीहरू छन्, राम्रा राम्रा बहिनीहरू छन्। सपाङ्ग केटाहरूको लागि चाहिँ तडपेर तपाईँहरू नबस्नुहोस्, म त्यही भन्छु होइन। यदि तपाईँहरूको मन मिल्छ भने हरेक कुराहरू तपाईँहरू आफू सक्षम हुनुहुन्छ भने अपाङ्ग अपाङ्ग बिहा गरे पनि हजुर मैले अहिले आफू जस्तै मान्छेसँग बिहा गरेको छु, तर म खुसी छु।
तपाईँले बिहे गर्नुभयो अहिले?
किनभने पहिला अब मैले हिँड्न सक्ने मान्छेसँग बिहे गरेर खोइ राम्रो राम्रो केटी खोजेर हिँड्यो होइन।
कति वर्ष अगाडि विवाह गर्नुभयो?
अहिले मैले म जस्तै साथीसँग बिहे गरेँ, बिहे गरेपछि मैले अहिले हिँड्न सक्ने मान्छेको भन्दा बढी सहयोग सपोर्ट पाएको छु कि।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम लक्ष्मी नेपाली, मेरो घर बागलुङ। म यस्तो भएको 2070 साल माघ 19 गते भएको। म यस्तो हुँदा श्रीमान विदेश हुनुहुन्थ्यो अनि 2-3 महिना थियो आउनलाई। अनि श्रीमानले अझसम्म त साथ दिइरहनु भएको छ, माया पाइरहेको छु। अहिले चाहिँ म गर्भवती छु।
डाक्टरको सल्लाह अनुसार तपाईँले बच्चा पाउन मिल्छ भनेर यहाँहरूले बच्चा पाउने इच्छा राख्नुभएको हो?
हजुर, अहिले 3 महिना भयो।
कति महिना भयो अहिले?
म सञ्जीव काफ्ले सर्लाहीबाट। मेरो प्रश्नको डाक्टर कोइराला सरलाई हो र सुझाव पनि हो, प्रश्न पनि हो। उहाँले भन्नुभयो उपचार भइसकेपछि हामी पैसा पाउँदैनौँ र उपचार गर्दा चाहिँ प्रोसेस गर्नुपर्छ भन्नुभयो। एउटा घरको जो काम गर्ने मान्छे घरमुली हुन्छ, त्यो एक्सिडेन्ट भएर उसलाई स्पाइनलमा प्रब्लम आउँछ, अनि को गएर कहाँ कतिखेर कागज बनाउने? हामीलाई त हतार हुन्छ, एम्बुलेन्स चढ्ने, हस्पिटल ल्याउने हतार हुन्छ, अनि कसले कतिखेर हामीले कागज बनाउने? हाम्रो सरकारको यस्तो संस्था छ, प्रहरी, पुलिस, हेल्थ पोस्ट छ, उहाँहरूले बरु तत्कालै त्यतिखेर त्यो प्रोसेस गरेर यो त्यस्तो खाले बिरामी हो भनेर तपाईँहरूले चाहिँ गर्दा राम्रो हुन्छ कि हामीले आफ्नो बिरामीलाई राम्रो हस्पिटल चाहिँ दौडेर लिएर आउने कि कागजपत्र बनाउन जाने?
फेरि पनि म भन्छु, जनचेतनाको अझै पनि अभाव छ। यो भनौँ न हेड इन्जुरी, स्पाइनल इन्जुरीहरू भनेको यस्ता रोग हुन् जुन 3 दिनमा कोही पनि डिस्चार्ज हुँदैन। अस्पतालमा हुँदाहुँदै चाहिँ अस्पतालबाट डिस्चार्ज हुनुभन्दा अगाडि तपाईँले त्यो कागज ल्याएको खण्डमा पाइन्छ है। यो चाहिँ कुराहरू अब मैले भनेको म एउटा नागरिकको हैसियतले, तपाईँ पनि एउटा नागरिकको हैसियतले हामी सबैले भनेको नि आफ्नो ठाउँमा यो सबैलाई बताउँ। नेपाल सरकार चाहिँ जहिले पनि ढिलो छ, बल्ल बल्ल नागरिक बडापत्र भन्दैछ। हामीले राहत कार्यक्रम के के हो, यो राहत कार्यक्रम कसरी पाइन्छ, के के कागज बनाउनु पर्छ भनेर हरेक यो हेल्थ पोस्टसम्ममा हामी यो चाहिँ कम्तीमा पनि फ्लेक्समा सूचनाहरू चाहिँ ठुलो ठुलो अक्षरमा राखौँ भनेर भनेका छौँ। त्यो हुँदैछ।
सूचना कतिजनाले पढ्न सक्नुहुन्छ?
60% माथि साक्षर भइसकेपछि घरमा अथवा गाउँमा अथवा कोही न कोही पढ्दै नपढ्ने मान्छे हुन्छन् भनेर त नसोचौँ, पढेका हुन्छन्, पढ्नुपर्छ।
हजुर कनकजी, तपाईँ अभियन्ता, अब यहाँ धेरै समस्या पनि यहाँले सुनिसक्नु भएको छ। उहाँहरूको उपचार अझ सजिलोसँग पाउनका लागि के गर्नुपर्छ त अब?
यो अपाङ्गता मैत्री नवजीवन समाज बनाउनको लागि पहिलो खुड्किलामा मात्रै छौँ। अगाडि जानलाई अरू मुलुकबाट पनि हामीले सिक्नुपर्छ, अरू समाजबाट सिक्नुपर्छ र आफूले आफैलाई भित्र पनि निहाल्नुपर्छ। हुने कुरा के हो भनेदेखि सङ्गठित हुने हो। गाह्रो छ भन्न, मलाई भन्न पो त सजिलो छ, गर्न त गाह्रो छ।
हजुर
तर एउटा कुरा म यहाँहरूलाई भनिदिउँ, यहाँ पनि अडियन्समा पनि हुनुहुन्छ केही महिला साथीहरू, अपाङ्गता र विशेष गरी स्पाइनल इन्जुरीबाट अपाङ्गता भएका नेपाली नागरिकहरू अरू धेरै क्षेत्रमा भन्दा बढी सङ्गठित हुनुभएको छ। स्पोर्ट्स खेल्ने कुरादेखि लिएर आफ्नो विचार, आफ्नो मागहरू अगाडि लिएर आउनलाई चाहिँ नि अन्यत्रभन्दा यहाँ म अलि बढी पाउँदछु। काठमाडौँ उपत्यकामा मात्र होइन, यो साँगामा मात्र होइन, भैँसेपाटी काभ्रेमा मात्र होइन, मुलुकभरि नै चाहिँ नि यो दुर्घटना भइसक्दाखेरि पहिला पहिला धेरै रुखबाट झर्ने दुर्घटना हुन्थ्यो, अब चाहिँ नि मोटर एक्सिडेन्ट छ्यापछ्याप जताततै छ, बर्गेल्ती छ होइन। भनेपछि मुलुकभरि नै अब एउटा खालको अभियान चलाउनु पर्ने हुन्छ। त्यो अभियान चाहिँ नि अर्काले गर्दैनन् भने कुर्नु सट्टा आफै लागि पर्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर
र संसारबाट हामी सिक्नुपर्छ, हामी मिलेर लड्नुपर्छ, हाम्रो सरकारसँग पनि माग राख्नुपर्छ, तर हाम्रो पनि केही दिनु छ भन्ने कुरा पनि बुझ्नुपर्छ।
हजुर गायत्रीजी, यो सहभागीहरूबाट नै अहिले कुरा धेरै उठ्यो।
हजुर,
सडक, यातायात, शिक्षा, स्वास्थ्य संस्था लगायतका संरचना अहिले पनि व्हिल चेयर मैत्री नहुँदाखेरि अध्ययन र रोजगारीमा बाधा पुगेको कुरा पनि उठेको छ।
शिक्षा
समाज, राज्य र परिवारले के गर्नुपर्छ त यो पूर्वाधारलाई चाहिँ व्हिल चेयर मैत्री बनाउनका लागि?
यस्तो अब यहाँबाट सबैले भन्दाखेरि हामी काठमाडौँको मुटुमा छौँ नि त। हामी मुटुमा हुँदा त यति गाह्रो कन्डिसनको अवस्था देखायो भने गाउँमा कस्तो छ होला, गाउँको अपाङ्गहरू कसरी बसेका छन् होला त, गाउँलाई कसैले हेरेका छन्? छैन नि। स्वास्थ्यमा हो अब पहुँच भएको हुनुहुन्छ, कतिलाई त भन्न सक्दैनन्। मेन्सुरेन्समा डाइफर के भन्नुभयो शोभा बहिनीले भन्न सक्नु भएन। हो हामीले डाइफर बिना चल्नै सक्दैनौँ। डाइफर भनेको एउटा डाइफर किन्न 120 भन्नु त त्यो 120 किन्दा एक छाक भात पुग्छ नि हामीलाई, तर के गर्ने, भात खाने कि डाइफर लाउने त? त्यही भएर त्यो युज गर्नै पर्छ। हाम्रो स्वास्थ्य मन्त्रालय सल्लाहकारजी हुनुहुन्छ, उहाँले निःशुल्क नै अहिलेसम्म त भनेपछि 120 नत्र कसरी थाहा पाउँछु मैले, निःशुल्क पाएको भए भन्दिनँ थिएँ होला।
निःशुल्क पाउनु भएको छैन त अहिले?
त्यो पनि एउटा सरकारको उसमा परोस्। यो भन्नुभयो नि उहाँले लिनलाई त्यो मात्र 1 लाख, कतिले भन्नुभयो 6 लाख हो। मेरो त्यही बेलामा त 2-3 लाख खर्च भएको थियो होला भने अहिले त 6 लाख भने के होइन 15। अब रियाबमा आउँदा नि सजिलो त छैन नि, 2-3 लाख त यहाँ पनि होला, 2-4 लाख खाना पऱ्यो, फिजियो भन्यो, औषधि भन्छ, कुरुवासहित हुनु पऱ्यो नि त। रोजगारी त छँदै छैन।
फिर्ता हुँदैन कहिले।
त्यो त बालुवामा पानी हाल्ने हो, हाम्रो स्पाइनल लाइफ भनेको बालुवामा पानी हाल्ने हो।
रामेशजी, आजको छलफलबाट धेरै कुरा चाहिँ अझ थप जानकारी चाहिँ पाउनुभयो। तपाईँ जनस्वास्थ्यमा नि कलम चलाउने लेखक पनि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ, सरकारको सल्लाहकार पनि हुनुहुन्छ।
हजुर,
अब तपाईँको पहल के हुन्छ त?
तपाईँहरूको आत्मबल देखेर म त एकदमै उत्साहित र मैले अर्कै दुनियाँमा आए जस्तो लाग्छ। तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। यसरी नै बाँच्नुहोस्, यसरी नै तपाईँहरू आफ्नो आत्मबल माथि राख्नुहोस्, पहिलो कुरा। र अर्को कुरा, स्वास्थ्यमा मैले कलम चलाउने भनेकै नै मैले स्वास्थ्यसँग सम्बन्धित इस्युहरू के के हाम्रा समस्याहरू छन् त्यसको बारेमा मात्रै मैले लेख्ने हो। कुनै दिन अब अहिले हुँदाखेरिसम्म चाहिँ भनेको किन पत्रिकामा लेख्नु पर्यो, तैँले चाहिँ त्यही आफ्नै मन्त्रालयमा गएर आफै भने भइहाल्यो नि भन्छन् प्रायले। त्यही भएर मैले अहिले जहिलेदेखि म सल्लाहकार भएको छु तहिलेदेखि लेख्न छोडिदिएँ। नभएको दिनदेखि त मैले फेरि लेख्छु, हुँदासम्म म मन्त्रालयमा घचघचाउने काम गर्छु र यो मेरो लागि यहाँबाट लिएर जाने म्यासेज नै यही हो। अनि गायत्रीजीले भने जस्तै हामीले लगभग लगभग 1-1.5 महिना अगाडि चाहिँ अपाङ्गता भएकाहरूलाई चाहिने अत्यावश्यक दबाईहरू र अनि दबाई मात्रै भन्दै थिएँ मैले, भनेको होइन डिस्पोजेबल हाल्नुपर्छ, किनभने क्याथेटराइजेसनदेखि लिएर डाइपरको कुरा छ र एडल्ट डाइपर यो नेपालमा ट्याक्स फ्री गराउनुपर्छ भनेर। किनभने एडल्ट डाइपर कसलाई चाहिन्छ? बिरामीलाई चाहिन्छ।
होइन। मैले त्यो भने किन बच्चाहरूको डाइपर पो बच्चाहरूलाई, किनभने यो फेरि डाइपरको चक्कर के छ भने बच्चावालालाई पनि गऱ्यो भने त फेरि अलिक मिसयुज भयो। त्यही भएर एडल्ट डाइपर भनेको चाहिँ ट्याक्स फ्री हुनुपर्छ, राहत गर्नै पर्छ। र अनि डिस्पोजेबलहरू भनेको फोलिस क्याथेटर र अनि त्यहाँबाट यो जुन चाहिँ सिआइएस पाइप अनि हाम्रो युरो ब्यागहरू छ नि, अब यस्ता र दबाईहरूमा चाहिँ यो पनि हाल्नुपर्छ भनेर भनेको छु र त्यसमा एकदम पोजिटिभ छ, यो हुन्छ होला।
हस् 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 त धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रममा स्पाइनल इन्जुरी भएका महिलाको समस्या, परिवार, समाज र राज्यको दायित्व यसै विषयमा काभ्रेको साँगामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घका अध्यक्ष गायत्री दाहाल, वरिष्ठ पत्रकार तथा अभियन्ता कनकमणि दीक्षित र स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर रामेश कोइराला, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रो तर्फबाट।
यसै गरी आजको यस कार्यक्रममा स्पाइनल इन्जुरी भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।